च्यानल। हामी चाहिँ आज कहाँ जाँदैछौँ?
भाटभटेनी जाँदैछौँ।
हामी चाहिँ भाटभटेनी जाँदैछौँ। बच्चाहरूको चाहिँ स्कुल छुट्टी छ, त्यही भएर चाहिँ हामी भाटभटेनी घुम्न जाँदैछौँ। त्यहाँ चाहिँ माथि प्ले ग्राउन्डहरू छ। अनि त्यसपछि बच्चाहरूलाई छुट्टी भएलाई चाहिँ हामी चाहिँ प्ले ग्राउन्डमा खेल्नलाई के गर्नु जानु लाग्यो भाटभटेनी?
खेल्न जानलाई।
यो दुईजना चाहिँ यत्तिकै रमाइरहेछन्। हामी चाहिँ भाटभटेनी जाँदैछौँ। अनि हेर भाटभटेनी चाहिँ यहाँ हाम्रो घर नजिकै भएको भएर धेरै घाटा छ। जतिखेर पनि सपिङ भाटभटेनी, घुम्न जान लायक कहाँ जाने भाटभटेनी, जे गर्दा नि भाटभटेनी। घाम यस्तो चर्केको छ कि आँखै हेर्न गाह्रो छ घामले चाहिँ। हामी चाहिँ अब भाटभटेनी गाडी आइछ्यो होला। हामी चाहिँ भाटभटेनी जाँदैछौँ बच्चाहरूलाई लिएर। हामी भने म मात्रै हो। अनि यिनीहरूको चाहिँ स्कुल पनि छुट्टी छ, दसैँ लागिरहेछ। अनि दिनभरि अब घरमा के गरिराख्नु भन्दा चाहिँ यसो उनीहरूलाई चाहिँ एकछिन उनीहरूलाई रमाइलो पनि हुन्छ र यसो मुड फ्रेस पनि हुन्छ। त्यही भएर चाहिँ म चाहिँ यिनीहरू दुइटालाई लिएर चाहिँ भाटभटेनी जाँदैछु। यति धेरै घाम चर्किरहेछ नि, दसैँ छ। अनि अब अरू बेला खासै जान पाइँदैन। अनि यो अहिले दसैँको अब लङ बिदा हुन्छ नि त, धन्न यसपालि चाहिँ फुलपातीदेखि बिदा भयो स्कुल पनि। फुलपातीको अघिल्लो दिनबाट मात्रै बिदा छ बोर्डिङ स्कुलहरू चाहिँ। अनि आजबाट छुट्टी छ बच्चाहरूको, त्यही भएर आज चाहिँ म उनीहरूलाई घुमाउनु लाँदैछु। सपिङ चाहिँ उनीहरूको सकि नै सक्यो। अनि भाटभटेनी चाहिँ लङ बिदा भएपछि चाहिँ हामी चाहिँ भाटभटेनी लान्छौँ। अब यता हेर त यता। यहाँ दुईजना चाहिँ एकदमै रमाइरहेछन्। भाटभटेनी जानलाई एकदम एक्साइटेड, बिहानदेखिको लुगा लाएर रेडी भएर बसेर कुन बेला जाने के गर्ने भन्ने भइरहेको थियो। अनि घरको काम पनि त सक्नु पऱ्यो अब जानलाई होइन। अनि घरको कामहरू सकियो भने चाहिँ हामी चाहिँ यो चाहिँ हाम्रो सर्टकट बाटो हो। उनीहरू चाहिँ यसरी हिँडिरहेको छन् है। भाटभटेनी जानलाई चाहिँ सो एक्साइटेड। घाम यस्तो चर्किरहेछ, यतातिर चाहिँ एकदम रमाइलो छ, वातावरण पनि एकदम रमाइलो छ। अनि यहाँ अब धान पनि फलिरहेछ, धान काट्ने बेला पनि भइसक्यो यतातिर चाहिँ। अनि यहाँबाट चाहिँ नजिकै पर्छ लगभग।
Bye bye.
उनीहरूले चाहिँ भाटभटेनी यसै दौडी नदौडी है, लड्छ अहिले, लड्यो भने त म घर लान्छु नि। अनि त्यसपछि यसरी यस्तो एक्साइटेड भएर हिँडिरहेको छन् उनीहरू। अनि म चाहिँ यो दुइटालाई गर्दै त्यहाँ हिलो छ है बाटो लाँदैछु। ओके, अब भाटभटेनी गएर कुरा गरौँला। See you. Finally हामी चाहिँ भाटभटेनी आइपुग्यौँ है। अनि त्यसपछि यहाँ रोड क्रस गर्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ रोड क्रस गरेर बच्चाहरूलाई चाहिँ लिएर गएँ मैले। लिएर गएँ। उनीहरू चाहिँ यस्तो रमाउँदै रमाउँदै भाटभटेनी पुगेका छन् कि होइन। अनि त्यसपछि ल दुईजनै है यति रमाइरहेछन् भाटभटेनी गएपछि चाहिँ। अनि उनीहरूलाई चाहिँ अब यता चाहिँ सेलहरू पनि लागिरहेछ है भाटभटेनीको बाहिर चाहिँ। अनि उनीहरूलाई चाहिँ लिफ्ट चढ्न एकदमै मनपर्छ। अनि लिफ्टमा जाऊँ न भन्दै थिएँ। अनि मैले चाहिँ भर्याङको लिफ्टबाट चाहिँ लिएर गएँ। उनीहरू चाहिँ एकदम एक्साइटेड होइन, यो लिफ्ट चढ्न पाएपछि बच्चालाई के चाहियो भने एकदम एक्साइटेड भइरहेको थिएँ उनीहरू यो लिफ्ट चढ्दा पनि। आज चाहिँ अनि एकदमै रमाइलो भएको थियो। उनीहरू चाहिँ यसरी रमाउँदै रमाउँदै माथि अब एकचोटि लिफ्ट चढ्दै एकचोटि भर्याङ चढ्दै चाहिँ हामी माथि जाँदै थियौँ। खास गरी चाहिँ हामी माथि प्ले एरियामा जाँदै थियौँ होइन। अनि उनीहरू चाहिँ कुन बेला आउँछ भनेर छिटो छिटो हिँडिरहेको थिएँ। यस्तो रमाइलो थियो भाटभटेनीको माहौल पनि यस्तो रमाइलो भइरहेको थियो। सबैतिर दसैँ लागिरहेको थियो। यतातिर चङ्गाहरू भाटभटेनीमा पनि एकदम राम्रो डेकोरेसन पनि एकदमै राम्रो भइरहेको थियो। भाटभटेनीको चाहिँ एकदमै माहौल पनि एकदमै रमाइलो थियो। त्यस्तो भिड पनि थिएन। बच्चाहरू लिएर जान चाहिँ एकदम सहजै थियो। अनि यहाँ चाहिँ लुगाहरू 30% 50% अफमा पनि राख्नु भएको थियो। अनिखेर एकदम राम्रो थियो। यहाँ सामानहरू नि अलि राम्रै हुन्छ। अनि त्यसपछि यसरी चाहिँ मैले बच्चाहरूलाई माथि लिएर गएँ र म पनि सँगसँगै गएँ। अब यता चाहिँ यस्तो रमाइलो थियो। यता सबै डेकोरेसनहरू चाहिँ एकदमै राम्रो भइरहेको थियो, गरिरहनु भएको थियो। एकदमै राम्रो लाग्यो मलाई चाहिँ यहाँको डेकोरेसनहरू चाहिँ। जुन फ्लोरमा पनि डेकोरेसन थियो एकदमै राम्रो थियो। अनि त्यसपछि हामी अझै माथि, अझै यो एक स्टेप माथि अझै जानुपर्ने थियो। यहाँबाट माथि चाहिँ लिफ्ट छैन, त्यसैले चाहिँ हामी फेरि भर्याङ नै युज गऱ्यौँ। अनि माथि चाहिँ अब चाहिँ फाइनली हामी चाहिँ यता प्ले एरियामा चाहिँ फाइनल्ली आइपुग्यौँ। यो चाहिँ हाम्रो फुड पार्क हो। यहाँ चाहिँ बच्चाहरू खेल्ने पनि प्लस के अरे क्यान्टिन प्लस खानेकुराहरू पनि राख्ने ऊ छ। अनि यहाँ चाहिँ खाने खेल्ने ठाउँ हो। माथि सबभन्दा टप फ्लोरमा चाहिँ खाने र खेल्ने ठाउँ मात्रै छ। बच्चाहरूलाई चाहिँ यसरी यस्तो राम्रो छ। अनि यता चाहिँ टिकट लिनुपर्छ, त्यहाँभित्र जानलाई टिकट पनि लाग्छ पैसा। अनि म चाहिँ यहाँ टिकट लिन गएँ दुईजनाको चाहिँ 50 रुपिस लाग्छ टिकटको चाहिँ यहाँ। अनि यहाँ चाहिँ यसरी काउन्टरमा चाहिँ यसरी टिकट बनाएर अनि हामीलाई दिनुहुन्छ, कतिजना भनेर सोध्नुहुन्छ। अनि हामीले चाहिँ यतिजना बच्चाहरू छन् भनेपछि उहाँहरूले त्यतिजनाको टिकट चाहिँ काटेर हामीलाई दिनुहुन्छ। मेरो चाहिँ दुईजना भएर मैले चाहिँ दुईवटा टिकट लिएँ फाइनल्ली। अनि बच्चाहरू चाहिँ एकदमै रमाइरहेको थिए। अब त्यहाँभित्र जान पाइन्छ भनेर चाहिँ एकदमै खुसी पनि भइरहेको थिएँ। अन्त मैले चाहिँ दुईवटा टिकट लिइसकेको थिएँ। उनीहरू चाहिँ यसरी नाच्दै नाच्दै उनीहरूको इच्छा थियो यहाँभित्र अस्ति नैदेखिको कहिले जाने भाटभटेनी भनेर, र फाइनल्ली उनीहरू चाहिँ भित्र प्ले एरियामा पुगिसकेको छन्। यहाँभित्र चाहिँ आज चाहिँ त्यस्तो भिड पनि थिएन बच्चाहरूको, लगभग दुई तिनजना मात्रै हुनुहुन्थ्यो बच्चाहरू पनि। अनिखेर खाली खाली भयो भने चाहिँ बच्चाहरू खेलाउन नि अलिक रमाइलो हुन्छ। यहाँभित्र चाहिँ धेरै भयो भने चाहिँ एउटाले अर्कोलाई हान्ला कि भनेर एकदमै पिर हुन्छ। अनिखेर अनि थोरै बच्चाहरू भयो भने चाहिँ त्यस्तो डर पनि हुँदैन, उनीहरू लड्ला नि, धेरै बच्चासँग झगडा पर्ला पनि हुँदैन। अनि थोरै भयो भने चाहिँ उनीहरूलाई यत्तिकै छोडिदिन पनि मिल्छ, उनीहरूको अब बडीगार्ड भएर बसिराख्नु पनि परेन यहाँभित्र। अनिखेर यहाँ यो चाहिँ बन्द रहेछ, यो जम्पिङ चाहिँ बन्द रहेछ, त्यसैले यसलाई चाहिँ बार लाएर यस्तो रातो ट्याग लाएर राखिदिएको छ। अरू चाहिँ सबै खेल्न मिल्ने नै थियो, सबै यो रक क्लाइम्बिङहरूदेखि लिएर सबै नै छ यहाँभित्र चाहिँ। बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ, खेल्ने ठाउँ चाहिँ प्ले एरिया चाहिँ एकदमै राम्रो बनाइदिनु भएको छ। अनि यसरी कहिलेकाहीँ यसरी बच्चाहरूलाई यसरी बाहिर घुमाउनु ल्यायो भने उनीहरूको चाहिँ मेन्टल डेभलप पनि हुन्छ, अनि अलिक फ्रेस पनि हुन्छ उनीहरूको माइन्ड पनि होइन। अनि त्यसपछि यहाँ चाहिँ बुढाबुढी मान्छेहरू पनि रमाउनलाई यसो गर्नलाई आउनुहुन्छ। यहाँ चाहिँ यहाँ बुवा आमा पनि आउनुभएको रहेछ, बुढाबुढी बुवा आमा हुनुहुन्छ, उहाँहरू चाहिँ यत्तिकै घुम्नलाई आउनुभएको होला र माथि चाहिँ बसिरहनु भएको थियो। अनिखेर यिनीहरू दुइटा चाहिँ यसरी एकदम रमाएर खेलिरहेको थिए। यहाँभित्र चाहिँ एकदम रमाइलो थियो। यो चाहिँ सेफ पनि छ यहाँभित्र चाहिँ होइन, लड्लान् भन्ने छैन, तर धेरै बच्चाहरू भयो भने यो झगडा गर्लान् कि कुटाकुट गर्लान् कि भन्ने डर हुन्छ। यो चाहिँ फुड कोर्ट हो, यहाँ चाहिँ सबै थरी पाइन्छ र यहाँको खाना मिठो पनि छ। अनि यहाँ चाहिँ अनि बच्चाहरू चाहिँ यसरी खेल्दैछन्। यो एरिया चाहिँ एकदमै सेफ लाग्छ मलाई, सबैतिर बार लाउनु भएको छ र यहाँ चाहिँ हेर्नलाई एउटा गार्ड दिदी पनि हुनुहुन्छ, राख्नु भएको छ उहाँहरूले, राख्नु भएको छ। तर आफ्नो बच्चाको सुरक्षा चाहिँ आफै गर्नुहोला, हामी जिम्मेवार छैनौँ भनेर पनि टाँसेको छ यहाँ होइन। बच्चाहरू लडेर चोटपटक लाग्यो भने यहाँ यो भाटभटेनीले चाहिँ केही पनि गर्दैन भनेर टाँसिदिएकै छ। त्यहाँ चाहिँ ब्यानर चाहिँ एउटा यतापट्टि साइडमा देख्न सक्नुहुन्छ। अनि त्यही भएर अब यो बच्चाहरू चाहिँ उनीहरू चाहिँ उता खेलिरहेछन् र म चाहिँ एकैछिन बाहिर निस्केँ यता फुड कोर्टतिर। अनि then यहाँबाट चाहिँ बाहिर यो चाहिँ मोटरहरू, यो चाहिँ एक राउन्ड हानेको चाहिँ यो चाहिँ 100 रुपियाँ लिन्छ बच्चाहरू। एक राउन्ड अलिक पर पुऱ्याएर लिएर आयो भने यो मोटरमा 100 रुपिस लाग्छ। अनि यो चाहिँ भाटभटेनीबाट बाहिरको सिन हो, काठमाडौँ भ्याली, एकदमै राम्रो सिन देखिन्छ। यहाँ चाहिँ एयरपोर्ट छ अनि एकदमै राम्रो सिन देखिन्छ। यो चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ, सबैतिर देखिने। हुन त भाटभटेनी नि कति 6 तला 7 तलामा छौँ हामी छन् चाहिँ। अनि यहाँबाट माथिको सिन चाहिँ एकदम राम्रो लाग्छ। अनि यो ठाउँ पनि एकदमै राम्रो छ, जताबाट पनि आउन मिल्ने खालको बिचमा सेन्टरमा परेको छ भाटभटेनी चाहिँ। अनि यता चाहिँ सानो गाउँ हो सबै। अनि यसरी चाहिँ म चाहिँ बाहिरको भ्यू हेर्दै बसिरहेको थिएँ, बच्चाहरू चाहिँ भित्र खेलिरहेको थिएँ। अनिखेर यसरी चाहिँ यहाँ तल चाहिँ यसरी गाडीहरू यसरी, यो चाहिँ मेन रोड हो हाम्रो लुगु जाने मेन रोड। अनि यहाँ चाहिँ burger and crunchy fried chicken पनि छ सँगै। अनि यता तल चाहिँ टिकाथली, तल चाहिँ टिकाथली बोल्छ भने यता माथि चाहिँ सानो गाउँ सिद्धिपुर बोल्छ। यो चाहिँ सिद्धिपुरको भाटभटेनी हो, सानो गाउँ। अनि।
यहाँभित्र चाहिँ एकदम रमाइलो छ। म चाहिँ अब फेरि बच्चाहरू के गर्दैछन् भनेर उनीहरूबाट जाँदैछु। एकदमै राम्रो डेकोर, यो फुड कोर्टहरू पनि एकदमै सफा छ भाटभटेनीको चाहिँ, एकदमै राम्रो लाग्छ त्यो चाहिँ मलाई। यहाँ बच्चाहरू पनि आफ्नै तालमा चाहिँ उनीहरू खेलिरहेको छन्। अनि बेला बेलामा घर जाने भनेर सोध्यो भने नजाने भन्छन्। अनि उनीहरू चाहिँ एकदम रमाएर खेलिरहेछन्। धेरै पछि आएको भएर पनि होला। यहाँ चाहिँ सबै छ, यहाँ यो बलहरूदेखि लिएर सबै नै छ। यो चाहिँ पुरै सानो गाउँ हो, सानो गाउँ एरिया माथिसम्म सानो गाउँ एरिया हो यो चाहिँ पुरै नै। अनि सानो गाउँमै छ भाटभटेनी पनि। हाम्रो घरबाट नजिक भनेकै भाटभटेनी हो। अनि यता तल चाहिँ सबै टिकाथली, रोड वारी चाहिँ सानो गाउँ बोल्छ भने रोड पारी चाहिँ सबै टिकाथली बोल्छ। अनि उनीहरू चाहिँ यहाँ दुईजना चाहिँ यसरी बलहरू खेलिरहेछन्, एकदम रमाएर खेलिरहेछन्। उनीहरूलाई चाहिँ घर जान पनि मन लागेको छैन।
त्यही खेल न एकछिन, त्यही खेल।
आफ्नो चाहिँ अब घरमा कति काम बितिरहेको हुन्छ, उनीहरूले चाहिँ यहाँ ल्याएर खेलायो, त्यतिकै टाइम जाने। उनीहरूले चाहिँ खेल्न पाए पुग्छ, टाइमको मतलब भएन। अनि हाम्रो चाहिँ अब कति काम बितिरहेको हुन्छ, त्यही पनि एकछिन टाइम मिलाएर चाहिँ बच्चाहरूलाई चाहिँ यसरी सबैजनाले चाहिँ घुमाउन लिएर जानुहोला। बच्चाहरूलाई उनीहरूले गर्न खोजेको कुराहरू पनि गर्न दिनुहोला।
आऊ रिस्ना नि आऊ,
र फाइनल्ली हामी चाहिँ उनीहरूलाई खेल्न पुग्यौँ। हामी चाहिँ बाहिर निस्क्यौँ भाटभटेनीबाट।
ल हिँड तल हिँड।
अब हामी चाहिँ घर जाँदैछौँ है। अनि लिफ्टबाट जाने भनेर भन्दै थिएँ, अनि होइन मैले भर्याङबाटै जाने भनेर झगडा गरेँ, उनीहरू झगडा गरेँ।
होइन, ऊबाट जाने होइन, भर्याङबाट जाने। ल हिँड छिटो ल।
ल माने, भर्याङबाटै ओर्लिँदैछन् दुवैजना। अनि हामी चाहिँ अब खाजा खान जाँदैछौँ। उनीहरूलाई चाहिँ भोक लाग्यो अरे, अब के खाजा खाने भनेर सोद्धा चाहिँ मोमो भनिरहेछन्।
उयो लिफ्टबाटै लान्छु, भर्याङको लिफ्टबाट लान्छु।
अब हेरौँ त्यहाँ गएर चाहिँ के खाजा खाइन्छ है।
पख एकछिन पख आरू।
हामी चाहिँ अब यहाँ तलबाट मात्रै लिफ्ट छ, अनि हामी चाहिँ यहाँ तलबाट जाँदैछौँ। ल फाइनल्ली हामी चाहिँ निस्क्यौँ भाटभटेनीबाट।
हामी चाहिँ फाइनल्ली खाजा खान आएको छौँ।
र
यता हेर, तिमीहरूलाई कस्तो रमाइलो भयो भाटभटेनीमा?
अति नै रमाइलो भयो।
रमाइलो भयो? अब यहाँ के गर्न आएको?
यहाँ त हामी ससेज र मोमो खान आएको।
हामी चाहिँ खाजा खान आइपुग्यौँ फाइनल्ली। भाटभटेनीको गेम सेसन चाहिँ सक्यो। अब हामी चाहिँ यहाँ मोमो खाँदैछौँ दुईवटा बच्चाहरूलाई लिएर। तिमीहरू के के खाने रे?
के खाने हौ तिमीहरू?
म त मोमो र ससेज।
रिस्ना, डिमान्ड छ यहाँ छ खानेकुराको पनि। ओके, see you soon.
Bhatbhateni भन्दा नि मिठो होला यता।
हो, भाटभटेनी भन्दा पनि मिठो छ। ल यहाँ त भाटभटेनी भन्दा पनि मिठो छ अरे मोमो। ल हेरौँ त खाऊँ कस्तो आउँछ हेरौँ, अनि टेस्ट पनि गरौँ कुन मिठो छ। See you, bye.
Finally हाम्रो चाहिँ आइपुग्यो।
खाना आइपुग्यो फाइनली। खाना आइपुग्यो।
मिठो छ? कस्तो छ रिस्ना?
मिठो मिठो।
यस्तो चाहिँ खाँदैछौँ हामीले फेरि। ल यस्तो छ यिनीहरूको ताल चाहिँ, खाने ताल चाहिँ। हाम्रो खाना चाहिँ सक्यो फाइनल्ली। खाऊ ल।
ससेज हो यो हाम्रो। ससेज। हामी खाएर निस्किसकेको
फाइनल्ली हामी चाहिँ खाएर भाटभटेनी घुमेर निस्किसक्यौँ। अब हामी कहाँ जान लाग्यौँ?
अब हामी घर जान लागेको।
हाम्रो चाहिँ आजको घुमघाम सक्यो। हामी चाहिँ अब घर
आज चाहिँ धेरै मजा आयो भाटभटेनीमा घुमेर खाएर।
रमाइलो भयो, घुम्न पनि पाएको छ, खान पनि पाएको छ। अनि के चाहियो त्यसपछि? के चाहियो? हजुर ले चाहियो अरे यहाँ फेरि। ए घुमेर खाएर पनि यहाँ अझै डिमान्डमाथि डिमान्ड छ। के गर्नु बच्चाहरूको?
चाहियो।
नलेज। अब सिधै घर जाने। अहिले भर्खर त्यत्रो खाजा खाएर हामी निस्किएको छ, धेरै खानु हुँदैन है। भर्खरै खाजा खाएर मात्रै निस्केको छौँ हामी। Okay, bye,
Thank you.
see you on next vlog.
See you. Thank you.
Bye bye. Bye गरिदेऊ Krishna, bye.
Bye bye.